सत्यता छ भन्नु।
यो सत्य त छैन, यो सत्य त छैन। यो सत्य भन्नु नै तपाईँ हामीमा अपराध लागेर आएको यिनीहरू भोटमा ठोक्ने हो। यसमा हामी सकारात्मक छैन, नकारात्मक यसमा छैन। गुरुबाट यस्तो कुरो हुन सक्दैन। म त ती हुन्छु भने मैले 5 महिना 3 महिनामै एक खेपमा घर जान्छु, परिवारलाई मैले के के दिनुपर्ने छ त्यो कुरोहरू दिएर फेरि म फेरि जान्छु। म सिन्धुपाल्चोक गुरुजी भन्नु, सिन्धुपाल्चोक म रहन्छु, पत्थरकोट आउनु पत्थरकोट म बस्छु, सिन्धुलीमा गुरु पाल्नुभयो, सिन्धुलीमा म रहन्छु। नारायण थानमा चाहिँ म आएन भएको कुरो, किन मलाई जिम्मा चाहिँ मेरो पत्थरकोटको थियो, त्यस कारणले म आएन।
भने भनेपछि छोरीलाई जुन अहिले छोरीको जुन कुराहरू आइरहेको छ मिडियामा चर्चा, उहाँलाई कसैले उचालेर चाहिँ बाहिर आएको हो त्यो?
हो, उचालेर हो विपक्षीले मेरो गाउँमा 50 घरको बिचमा चाहिँ म एउटा पहिला गुरु पसमा गएको हो। मलाई नेता भन्थ्यो, यसको बुढी मरे, यसको जग्गा जमिन नाश भए, यो अब कमाउनुको धन्दा लाग्यो भनेर चाहिँ मलाई विरोध गर्थे। त्यसमध्येमा अहिले उहाँबाट गुरुमार्ग आनी गएपछि किन आयो, केलाई आयो, के गरी आयो भने यस्तो यस्तो भएर अनि उहाँले चाहिँ यस्तो भनौँ न, यो त सत्य धर्म होइन नि, पशु पन्छी बेच्नु नपाउनु, दही दुध खानु नपाउनु, जाँड रक्सी खानु नपाउनु, यस्तो पनि गुरु हो, यो माथि आरोप लगाऊ भनेर म नभएको बेला उचालेर यो कुरो बनाएको, बुझ्नुभयो? यो मैले यो बोल्न चाहन्छु यति नै हो, मैले यो बोल्ने शब्द पनि यति नै हो। चोरको कुरो अघि नै बताइसक्नुभयो, मैले भुलेको थिएँ त्यस बेला होइन, मैले धेरै बोल्ने पनि मलाई आदत पनि छैन। हामी पहिला एउटा दुखित ठाउँमा आफ्नो कर्मको फलले त्यस्तै ठाउँमा जन्म हुनुको कारणले हामीले बुझ्नु पाएनौँ, त्यस कारणले हामी लेखाइ पढाइ नभएपछि बोल्नु पनि हामीले त्यति सक्दैनौँ। यो पनि अहिले गुरुजीसँग बसेर हामीले चाहिँ धर्मको आचार प्रसार गर्दा गर्दा थोरै थोरै कुरोहरू पनि हामीले बोलिसकेको हौँ। यति नै मैले बोल्न चाहन्छु, अरू योभन्दा म विकल्प छैन है।
हस्, धन्यवाद।